दर्शकवृन्द, अहिले चाहिँ हामी यो ढुङ्गा कलाको निर्माण स्थलमा आइपुगेका छौँ। यो चाहिँ धरान 4 स्थित खैरेनी टारमा आइपुगेका छौँ। यहाँ भएको के कस्तो भइरहेको छ भनेर हजुरहरूलाई हामी देखाउनेछौँ। हेर्नुहोला, एकदमै ढुङ्गाले यसरी बाटोहरू पनि साह्रै राम्रो निर्माण भइरहेको छ। भविष्यमा यहाँ ढुङ्गा कला निर्माणको लागि हो। हेर्नुहोला, यो साइडमा पनि यसरी सबै राखिएको छ मिलाएर है। यता पर पनि ढुङ्गाहरू यसरी ठाउँ ठाउँमा राखिएको छ। यो ढुङ्गाहरूमा पनि विभिन्न कलाहरू आकृतिहरू निर्माण गर्ने उहाँहरूले यसरी बताउनुहुन्छ। हेर्नुहोला,
बसेर यो गर्नु नि।
लिम्पियाधुरा पनि यहाँ बनाउनु भएको छ।
लम्ब्याउने होइन, यसलाई अझै यसको फिनिसिङ छ बहिनी, अझै फिनिसिङ छ नि त, यतिकोमा त यता आउँदैन नि त।
हजुर,
यसलाई त अझै यसको कोरीबाटी अझै बाँकी नै छ यसको।
ए भनेपछि कोरीबाट
जे होस् आज फाइनल होइन दाजु?
आज यसलाई फाइनल गर्नुपर्छ, भोलि रङ हुन्छ यसको।
ओहो,
रङ मात्रै बाँकी राखेर आज फाइनल।
रङ चाहिँ राखेर, रङ बाँकी राखेर यसलाई भोलिको दिन चाहिँ यसलाई टक्क बनाएर
यो नेपालको चुच्चे नक्सा त भाँचेछ त, यता भएछ
त्यो के भनेदेखि पहिले नेपालले नहेरेर पछि आएको कि अलिक
अलिक परै भयो
लुकेर बसेको,
लुकेर बसेको हो त्यो, लुकेको त्यो।
बुझ्नु पर्यो होइन?
लुकेर बसेको।
त्यो पहिले नै केपी ओलीले पहिलेको सरकारहरूले गरेको भए त यतै हुन्थ्यो, त्यही भएर पनि भयो। फेरि अर्को कुरो यसको तन्काउँदाखेरि यसरी यो फाट्दाखेरि चाहिँ यो नआउने भयो क्या तपाईँको, यसको यो चुचो नआउने भयो, त्यति पनि नआउने भयो ढुङ्गाले गर्दाखेरि। यस्तो बढाउँदा यो बढाउनु पर्थ्यो है, त्यो अलिक अझै मैले जस्तो भएन यो नक्सा।
हो नि है।
मैले त अलिक फाँट बनाएर चाहिँ अलिक लामो बनाउनु खोजेको थिएँ, लम्बाइ नाप्दै गरेको हो नि त, मैले नापेर डिजाइन गरेको हो नि त।
ए लम्बाइ हो
यो डिजाइन गर्नु पनि यो तपाईँको 3-4 दिन नै लाग्यो डिजाइन गर्नुलाई। यो गरेको चाहिँ हामीले 7 गतेबाट हो।
स्टार्ट होइन?
हजुर।
तर छोडेको छैन होइन दाजु?
7 दिनको आज 10 है भनेपछि
सानो के हो
अलिक सानो, यसलाई सानोमा राखौँ भनेर भनेको यसले
दर्शक महानुभाव, यसरी चाहिँ हाम्रो ध्रुव दाईले नेपालको नक्सामा राष्ट्रिय गान लेखिसक्नु भएको छ।
के गर्छ यसले भन्ने कुरो यहाँ सबै वडालाई चाहिँ युज गरेर चाहिँ हेर्नुपर्ने छ क्या यसलाई।
र यो राष्ट्रिय गान पनि कस्तो भन्दाखेरि चाहिँ म चाहिँ के दाबी गरिरहेको छु भने सायद शिलामा लेखेको यो राष्ट्रिय गान पहिलो होला
ढुङ्गा चलाउनु
यो त गाह्रो छ नि, यो त चिल्लाउन त एकदमै हामीलाई सकसै पऱ्यो यो।
है। म आज मनिताको अनुभव पनि सुनाउँछु अनि हाम्रो उमाको पनि सुनाउँछु आज विशेष गरेर।
जाला कि भन्ने हामीलाई लागिरहेको थियो, तर उपाय छैन।
हजुर।
यहाँ उहाँले चाहिँ अब यो लेख्दै हुनुहुन्छ यसरी।
अब यसको यो प्रकृतिकोमा यहाँ देखेर यसको ऊ देखेन क्या यसको।
यो दाजु ढुङ्गामा लेख्ने डट पेन रहेछ। हजुर ध्रुव दाई, ढुङ्गामा लेख्ने डट पेन रहेछ।
हजुर। यहाँ कति खोज्दा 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 यहाँनिर म त यति हैरान भइसक्यो खोज्दा खोज्दा यिनीहरू। यसले पनि नहुने भयो, यसलाई ठुलो होइन, यसले खाएन यसले।
ठुलो भयो। त्यही त
राष्ट्र यो कहिलेसम्म तयार हुन्छ हजुर?
यो अब हामीले यसलाई चाहिँ तपाईँको भोलि चाहिँ हामीले तयार गर्नुपर्छ यो।
भोलि?
भोलि तयार गर्नुपर्छ भन्दा पनि वर्षाकै भयो भनेदेखि आज यो तयार गर्ने, ए के अरे आज त हुँदैन होला, भोलि चाहिँ तयार गर्छौँ।
उम्, उम्,
पर्सि के अरे 12 गतेबाट चाहिँ यसको ओपनिङ हुन्छ नि त।
अँ,
ओपनिङमा चाहिँ यो गाएर, यो हेरेर गाएर यहाँ ओपनिङ गर्छ क्या सबैले, आउने सबैले।
उम्, ए ओपनिङमा कतिजना मूर्तिकार आउँदै हुनुहुन्छ?
अब अहिले त यहाँ मसँग चाहिँ यस्तो कन्ट्याक्ट छैन,
हजुर।
रोजनजीसँग र हाम्रो धनबहादुर सरसँग चाहिँ थाहा होला।
ए
10 जनाभन्दा बढी हुनुपर्ने।
हजुरको शुभ नाम?
मेरो ध्रुव कुमार राई हो।
चामलिङ।
धरानै?
मेरो पहाड चाहिँ खोटाङ हो, सेतापोखरी गाविस, अहिले बिग्लुङ गाउँपालिका हो अहिले चाहिँ।
उम्, बसाइ चाहिँ?
बसाइ चाहिँ धरान 15।
ए
दर्शक महानुभाव, यसरी हाम्रो ध्रुव दाई उहाँको चाहिँ टेमके समीक्षा शिलालेख धरान 8मा छ र उहाँले यसरी धेरै शिलाहरू कुद्नु भएको चाहिँ हामीले देखेका छौँ।
राष्ट्रिय गान बनाउँदै हुनुहुन्छ उहाँलाई अझै।
तर आज दाईको यो ढुङ्गामा कुद्दै, दाई यो राष्ट्रिय गान ढुङ्गामा सायद तपाईँ हामीले पहिलो कुद्यौँ होइन दाई?
हजुर हो, यो दाबी छ।
दाबी हाम्रो।
अब कसैले गरेको छ भनेदेखि हाम्रो दोस्रो हुन्छ।
हजुर, होइन।
दाबी गर्नु पर्यो होइन?
हजुर हवस्, त देखाउनु पऱ्यो नि त, हामीलाई देखाउनु पऱ्यो, हामीले हेर्नु पऱ्यो।
शिलालेखमा त धेरै कुदियो है।
हजुर हजुर, शिलालेखमा त छ यो, तर यो नेचर ढुङ्गामा चाहिँ यो हाम्रो पहिलो होला।
ओहो, अब ध्रुव दाई श्रमदानमा हुनुहुन्छ यतिखेर। धरान पछिल्लो समय श्रमदानमय भएको छ, कलाको श्रमदान। दाजु कतिको तपाईँलाई सन्तुष्ट लाग्दैछ दाजु?
यो त तपाईँको धेरै सन्तुष्टि छ नि म। अब यो आफ्नै गाउँ ठाउँ आफ्नै नगर होइन, अब सबैजना साथीभाइहरूले गरेको ठाउँमा गरौँ है भन्ने ठाउँमा अब मैले हातमा हात चाहिँ मिलाएको चाहिँ हो।
हजुर दाजु, हजुर हजुर।
साथीहरूलाई केही हुन्छ भनेदेखि हामी गरौँ न त, हुन्छ भनेदेखि बन्छ भने बनाऊ भन्ने यो मलाई मनमा लागेर चाहिँ यसमा मैले जोडेको।
जोडिनु भयो,
तर यो जोडिएर फेरि जोडिएपछि त मलाई धेरै पिर पनि भयो क्या।
निन्द्रै लागेन?
निद्रा लागेर यो ढुङ्गा लेखिने कि नलेखिने हो,
गर्छु त भनियो।
गर्छु भनेर अब भने बोलिसकेको कुरो हो, हुने हो कि नहुने हो,
दाजु यो शिलालेख र ढुङ्गामा लेख्नुमा कति फरक हुँदो रहेछ दाजु?
धेरै फरक हुन्छ नि। त्यो शिला त अर्को उमा लेख्दाखेरि चाहिँ तपाईँको निकाल्नुलाई सजिलो हुन्छ भने यसमा त धेरै अप्ठ्यारो हुन्छ।
यति राम्रो है।
यो पड्केर जानु पनि सक्छ, पक्रिनु पक्र पक्र जानु पनि सक्छ।
हजुर,
त अर्कोमा चाहिँ तपाईँको स्केल राखिसकेपछि त्यसमा चाहिँ ट्याक्कै हुन्छ भने यसमा चाहिँ अलिक गाह्रै हुन्छ क्या हामीलाई।
तर फेरि यो लेखिसकेपछि ढुङ्गामै लेखिएको भयो होइन?
लेखेको हुन्छ।
होइन?
तर यो तपाईँको निकै गहिरो मैले बनाइदिएको छु अहिले चाहिँ, निकै गहिरो भएको छ है। अब यसलाई यो भएर पनि अब फेरि यसलाई एकचोटि चाहिँ धोएर हेर्नुपर्छ क्या।
अनि धोएर हेरेर अनि फेरि दाइ यो रङ कस्तो लाग्दैछ यहाँ चाहिँ?
रङ तपाईँको यहाँनिर जस्तै यो तपाईँको जम्मा 8 लाइन छ यसको, 8 लाइन छ होइन।
ए 8वटा लाइन। हजुर
अब यो शुद्धै यिनीहरू सबै जोड्यो भने त निकै छ होइन।
हजुर दाइ,
तर यो राष्ट्रिय गानको यो तपाईँको यो अक्षरहरू चाहिँ 8 लाइन छ, 1 लाइन 2 लाइन 3 4 5 6 7 8वटा लाइन छ।
हजुर हजुर
यो 8वटा लाइनमा अब सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेछ नि।
हजुर।
तपाईँको यो खालखालको चाहिँ रङहरू लाउनु कि एकै खालको रङ लाउनु भनेर यहाँ म दोधेर छु क्या म।
ओहो,
त्यसले त माला भनेर मागेको छ नि त होइन। माला भनेर मागेकोले गर्दाखेरि चाहिँ फरक फरक किसिमको रङ लाउनु कि कुन चाहिँ रङले खुल्छ होला त यसमा होइन।
धेरै कलर।
यो रङ खुल्ने रङहरू चाहिँ कस्तो खालको रङले खुल्छ, यो चाहिँ अलिक कन्फ्युजै भइराखिरहेको छु म, हुनु सकेको छुइनँ क्या म।
अब ध्रुव दाईको कला यहाँ प्रस्तुत हुने भयो अब।
अनि यहाँनिर अब तपाईँको यसमा त तपाईँको सिधै यसमा त निलो लाउनु पऱ्यो भनेर सोचिरहेको छु है।
हजुर, भित्र चाहिँ
निलो यसमा यो भित्रमा र त यिनीहरूमा के के रङ लाउने हो त भन्ने एउटा हाम्रो छलफल होला।
दाइ यो चाहिँ सादै हुन्छ
यो यसमा
किनारा भित्र चाहिँ? हजुर
तपाईँको निलो लगाउँदाखेरि पनि अलिक नखुल्ला कि भन्छु है। यहाँ लाउँदाखेरि पनि तर तपाईँको कस्तो हुन्छ नि, यसमा चाहिँ निकै नै चाहिन्छ, रङ पनि चाहिन्छ, अनि बस्नु पनि पऱ्यो, भोलि पर्सि लेतेपेते नहोस् भन्नुको लागि है।
हजुर हजुर,
लेतेपेते भयो भने भोलि पर्सि देख्दैन नि त, यो अक्षरै देख्दैन कतिपय मान्छेहरूले।
वाटरप्रुफ रङ चाहियो फेरि।
अनि ए काम त गरे खत्तम छ भन्ने हुन्छ क्या। यसलाई चाहिँ यतिकै छोड्नुपर्छ होला क्या, नेचुरल कलरमै होइन, यति कलरमै छोडिदिएर यता त रङ लगाइदिने हो कि के गर्ने।
हजुर,
अब हामी रोजाना हामी बसेर एकचोटि छलफल गर्छौँ हामी।
यसको लागि चाहिँ अझै छलफल बाँकी।
यहाँनिर के नेपालको झन्डा बस्छ यहाँ?
पछाडि हुन्छ, होल गरेर ठुलो झन्डा हुन्छ।
नेपालको झन्डा त यहाँदेखि होल गरेर राख्नु भनेको अलिक सकिएछ भनेदेखि यहाँनिर नेपालको झन्डा र यहाँ लाली गुराँस नि उको बनाएर लाली गुराँस यसमा यत्तिकै छोडिदिने, यही राम्रो हुन्छ।
यो खाली ठाउँमा चाहिँ के राख्नु यसमा? ए।
किन मलाई लाग्यो भनेदेखि यहाँनिर अब फेरि काराङ गुरुङ बनायो भने राम्रो देख्दैन जस्तो लाग्यो मलाई।
यसको आकर्षण त नेपाल हो।
आकाश नेपाल हो, यो यत्तिकै नै छोडिदिनु ठिक लाग्यो मलाई। किनभनेदेखि यहाँ केही चिज बसिदियो भनेदेखि अलिक राम्रो देख्दैन जस्तो लाग्यो।
ओहो
यसलाई कि त हिमाल बनाऊ, हिमाल जस्तो बनाउँदा हुन्थ्यो है, तर हिमाल जस्तो बनाउँदाखेरि पनि त्यति खुल्छ जस्तो लागेन मलाई।
दाजु तपाईँले आज एउटा नयाँ कन्सेप्ट सुनाउनु भयो, यो लाली गुराँस है फुलिरहेको, अनि त्यहाँदेखि माथि नेपालको झन्डा है।
हजुर हजुर, लाली गुराँस नेपालको झन्डा, नेपालको झन्डा। हजुर, यहाँदेखि नै अब हामीले चाहिँ मैले चाहिँ के कन्सेप्ट आएको छ भनेदेखि यता नलेख्ने, यहीँदेखि बनाएर नेपालको झन्डाको बिचमा उहरूको पनि भनाइ छ क्या, श्रोताहरूको पनि भनाइ जस्तो दर्शकहरूको पनि माग छ क्या।
हजुर हजुर,
यहाँनिर चाहिँ हामीले चाहिँ सानो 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 चाहिँ यो फाइबरको बनाएर, फाइबरको बनाएर तिनवटा तिनवटा आएको चाहिँ पातहरू, गुराँसको पात आएको, अनि त्यसमा फुलेको, अनि नेपालको झन्डा ठक्क निस्केको उठेको बसेको क्या।
सुतिवटा। ओहो, यति राम्रो हुने भयो है दाजु।
तर यो अब यो तपाईँको क्याम्पिङ चाहिँ 12 गतेदेखि सुरु छ होइन, 12 गतेदेखिको उता अब कहिलेसम्म चल्छ त्यो बेलासम्ममा चाहिँ हामीले यहाँ बनाउन सक्छौँ, बनाउन सक्छौँ।
हजुर, बनाइसक्छ र पार्कको स्वरूपहरू पनि चेन्ज हुन्छ।
चेन्ज हुन्छ।
अब ध्रुव दाजु, अब लगभग लगभग यो तपाईँले अक्षरलाई अलिकति क्लियर बनाउँदै हुनुहुन्छ, अनि अक्षरमा कुन रङ लाउने भन्ने तपाईँलाई अहिले अब त्यो छलफलकै कुरामा रह्यो होइन।
हजुर हजुर हजुर।
अब यो फिनिसिङ चाहिँ आज गर्न सक्नुहुन्छ? यो फिनिसिङ रङ चाहिँ भोलि?
आज फिनिसिङ गर्छौँ हामी, रङ भोलि गर्ने हो। आज यो आफै हच्चाको घरमा हालेर पनि भएन के,
रङको काम मात्रै राख्नुहुन्छ।
हजुर,
यो रङ नउड्ने रङ हाल्नुपर्छ यसमा।
हो हो हो,
अब यता लेतेपेते बनाउनु भने बाहिर लेतेपेते हो भनेदेखि यो राम्रो देख्दैन क्या।
हजुर,
यो नेचर यो बिच यहाँ लगाएपछि यहाँ बिच यहाँ लाउनुपर्छ रङ, हो कि होइन?
हो हो,
विचार गर्नु त लु, यो बिचको अक्षरको बिचमा यो खालीमा लाउनुपर्छ, खालीमा लाउँदाखेरि भित्र अक्षर छुन्छ,
हो हो, अक्षरलाई टच गरिहाल्छ।
ओहो,
टच गर्छ। र यिनीहरूलाई यत्तिकै छोडिदिनु भनेको मैले चाहिँ क्या। अब यहाँभित्र यहाँ पनि लाउनु भएन, यसमा पनि लाउनु भएन,
त्यो भएर क्लियर हुन्छ नि दाजु।
नेचुरल।
क्लियर हुन्छ। कि त यसलाई चाइना बनाउनु पऱ्यो, कि त यसलाई भारत बनाउनु पऱ्यो होइन।
ओहो है,
भारत र चाइनाको नक्सा जस्तै बनाइदिएर छोडिदिनु पऱ्यो यतातिर होइन।
हजुर,
हजुर।
अनि त्यो भएपछि त हाम्रो खोइ त कोसीहरू भन्ला मान्छेहरूले होइन, खोला खोज्ला मेरो गाउँ कहाँ छ त भन्ला है, त्यो धेरै कुरा हुन्छ क्या मैले
ओहो, अरू अरू पनि खोज्न थाल्नुहुन्छ है।
है है,
बुझेको चाहिँ। अनि जति गर्दै गएको त त्यति दिमागमा आउँदै गयो, सेट हुँदै जाँदो रहेछ क्या।
अह
अब यो नगरेको भएदेखि यो केही न केही जस्तो पनि हुँदैन थियो। अब गर्नु थालेपछि विभिन्न प्रकारको क्या मान्छेहरूले उथल पुथल कोट्याएको कोट्याएकै गर्छ, आफूलाई पनि त्यत्तिकै जिज्ञासा आएको आएकै हुँदो रहेछ।
अह, है,
अनि यो बेलपट्टि तपाईँको हामीले ठ्याक्कसितले यो बेलपट्टिबाट चाहिँ तपाईँको यहाँ यत्तिकै छोडिदिएर यहाँ रङ लगाएपछि यहाँभित्र यसले पनि रङ खोज्छ, हो कि होइन?
हजुर, ओहो हो हो,
यसले रङ खोजिसकेपछि यो अक्षरमा लगाएर यति पनि लगाएर भएन नि त, यो अक्षरको यो दको यतापट्टि यहाँसम्म खाली यहाँसम्म लाउनु पऱ्यो, यो छोड्नु मिल्दैन नि त, त्यो हो क्या।
हो हो, त्यसलाई छोड्नु भएन।
हजुर,
तर यहाँ लाउँदा हुन्थ्यो भन्ने मान्छेको भनाइ चाहिँ धेरैको छ क्या यहाँनिर, तर उनीहरूले कुरा बुझेको छैन नि त,
हो हो,
ओहो,
लाउँदा चाहिँ कसरी लाउने भन्ने चाहिँ।
थाहा छैन नि त। सजिलो गरी भन्नु चाहिँ सजिलो, तर काम गरेर जाँदाखेरि अप्ठ्यारो पनि त्यहीँ आउँछ क्या, काममै अप्ठ्यारो पनि हुन्छ, सजिलो पनि आउँछ अप्ठ्यारो पनि आउँछ।
है,
तर त्यसमा भनेको हामीले यो सजिलो मात्र होइन, तर अलिकति अप्ठ्यारो छ, तर यसलाई सजिलो तरिकाले चाहिँ हामीले सोच्नुपर्छ क्या। अब रङ लाउँदाखेरि सजिलो यस मात्रै लगायो भनेदेखि त यो यताकोमा छुँदैन, नत्र यहाँभित्र लगाए अर्को यहाँ अर्को लगाउनु भनेर राखेर मान्छेहरूले यसरी ड्याममा पठाइदिएको छ नि त, त्यसरी त मिल्दैन भन्ने कुरो मैले बसेर गरेको। छोरो चाहिँ मेरो के भन्छ सन्जुले, रङ गरिहाल्नुपर्छ बाबु भन्दै थियो क्या, तैँले भनेर हुन्छ केटा, त्यहाँ हामी छलफल गर्छ, निर्णय गर्नुपर्छ, त्यतिकै भने हुन्छ त। मैले भने ए रङसङ लिएर आएको छ नि त, ए लगाइहाल्नुपर्छ गएर भन्दै। अनि त यो उपलब्धि केही पनि हुँदैन, यो गरिस् गरिस् भन्ने मात्रै हुन्छ, यो गऱ्यो भने सुकाएर यसलाई चाहिँ अझै छ नि, यसको त आज एकचोटि फेरि हेर्नुपर्छ यसलाई क्या, धोएर हेर्नुपर्छ अझै यो यसको डिप कतिको अझै पनि छ क्या यसको।
पखालेर सुकाएर आज यो फिनिसिङ गरेर पखाल्ने। हजुर,
यसमा चाहिँ यो ढुङ्गा यत्तिकै राख्ने हो भने चाहिँ यसमा त्यो ढुङ्गा कलरको कि दाइ त्यो लेउ नलाग्ने लाएर चाहिँ अनि बाहिर रङ लाउँदा चाहिँ
त्यो उहाँले लाउनुहुन्छ
ए त्यो टल्काउने भन्नुभएको के,
राम्रो हुन्छ कि त्यो।
है है,
त्यो त लगाइहाल्नुहुन्छ नि
अनि चाहिँ चिटिक्कै त्यो चाहिँ पछि।
हस्,
त्यो पनि छ।
भने।
अनि अर्को कुरो के छ भनेदेखि यसलाई चाहिँ नि यसमा केही नगरेर नेचर यतिकै छोडिदिने यसलाई।
हजुर। हो हो
यहाँनिर मैले देखेको एउटा दुईवटा कुरा अप्सन भनेको चाहिँ यहाँ माथि लाली गुराँस र तपाईँको दुईवटा गुराँस राखेर बिचमा नेपालको झन्डा राखिदिने यहाँनिर। अब यतातिर पनि रङ लाउने भन्छ, खोइ के बनाउने भन्छ, यो बनाउँदा यो बिग्रिन्छ क्या, यो
हो हो, कोरी पनि दिनु
यसको आकर्षण नै देखिन्न
आकर्षण बिग्रिन्छ। यो यत्तिकै राम्रो छ क्या। अब यसलाई रङ चाहिँ घरिदिने अक्षरमा चाहिँ, यो
है।
अक्षर र त्यो नक्सामा।
बाहिर बाहिर चाहिँ केही नगर्ने, यो यहाँ चाहिँ केही नगर्ने। नदिँदा कस्तो भनेदेखि यहाँ रङ गरेर भनेदेखि लगेर कागजमा टालेको भन्छ मान्छेहरूले क्या।
हो हो हो,
यो फेरि यो अक्षर पनि त लेतेपेते हुन्छ नि त, देख्दैन नि त, राम्रो देख्दैन
है, जस ध्रुव दाइले अत्यन्त राम्रो बनाउनु भएको छ है।
दाइको कुराकानी पनि सुन्यौँ र रङ चाहिँ कस्तो गर्दा हुन्छ तपाईँहरू?
हो क्या।
हजुर।
रङ चाहिँ अब यस्तो छ, सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भन्ने छ नि त शब्दमा। रङ न सेतो लाउने, न रातो लाउने, न के निलो लाउने, न पहेँलो लगाउने होइन।
हजुर।
यहाँ थरी थरीको रङहरू मिसाएर लाउँदाखेरि कस्तो देख्छ, एकचोटि अर्कै ढुङ्गामा चाहिँ कोसिस गर्नु भनेर लगाएर हेरेर क्या।
हो।
अक्षर होइन।
अक्षर अब त्यतिकै फेरि एउटै लाउँदाखेरि पनि त त्यो अक्षर कस्तो एउटै बनाएको त्यो सही ढुङ्गा छ भन्ने मान्छेहरूको पनि होला। के गर्दा हुन्छ, बन्छ राम्रो, बनाउने कोसिस चाहिँ छ, जारी छ। तपाईँको भोलिसम्ममा चाहिँ यो रङ लगाइसक्छु यहाँ।
अनि पर्सि चाहिँ तयार भइसक्छ है।
पर्सि चाहिँ
त्यसपछि अरू कलाकारहरू पनि आउनुहुने?
यो अरू थुप्रो आउँछ नि यहाँ त, यो ढुङ्गाभरिकै आउँछ संसारसहित मान्छेहरू यति धेरै छ नि ढुङ्गा छ नि यो भित्रभरि।
ए हो हो हो। कहाँ कहाँको आउनुहुँदो रहेछ कलाकारहरू?
अब पूर्वाञ्चलको सहित पूर्वाञ्चलको सबै आउला, अरू काठमाडौँतिर सहित आउँछ कि भन्ने आशा चाहिँ छ।
हजुर
आउनु सक्छ अरे उहाँहरूले, जतिसम्म उहाँहरूले सुन्नुभयो नि यो र देख्नुभएको छ भनेदेखि ढुङ्गे कला क्याम्पमा चाहिँ हामी पनि समावेश हुनुपर्छ भन्ने उहाँहरूको मन भएको जति चाहिँ आउनुहुन्छ।
हजुर हजुर हजुर
अब उहाँहरूलाई खाना बस्नको पनि प्रबन्ध छ, अनि यहाँ सुत्नुको लागि खानाको लागि सबै, त्यसले गर्दाखेरि उहाँहरू आउनु सक्ने सम्भावना ज्यादै मैले देखेको छु।
हजुर हजुर। अनि यो क्याम्प चाहिँ कहिलेसम्म सञ्चालन हुने रहेछ सर?
यो तपाईँको एक महिना चल्छ कि 15 दिन चल्छ यो पनि हामीलाई पनि थाहा छैन। यो जबसम्म उहाँहरूले नसकिसम्म चाहिँ बसि नै रहनुहुन्छ।
यो यस्तो हुन्छ नि मनिता, यो चाहिँ अब कलाकारहरू आउँछ कि, अनि कलाकारहरू आएर उनीहरूले एउटा ढुङ्गालाई कति बेर बनाउँछ, उनीहरूलाई हामीले खाना खुवाउने दिने बस्ने।
हजुर हजुर
अब यहाँ चाहिँ कस्तो हुन्छ भने यो चाहिँ हाम्रो ध्रुव दाईको श्रमदान भयो।
कता गएको हामी फर्केको।
हजुर।
यहाँ जति आउने कलाकार सबैले श्रमदान गर्ने
हामी त फर्केकै,
ए
हो, एक महिनासम्म पनि हुनसक्छ
हामी त गुद्दुङ आएको थियौँ यहाँ
हजुर।
होइन।
हामीले 7
ए
गते कति 10 गते भयो,
मनिता यता उमा धेरै
हजुर
7 8 9 10
छौँ हामी, यत्रो
हजुर।
भयो, 4 दिन भएछ।
धेरैजना आउँदा नआउने सबै।
सानो खोलाको
ए ए ए
4 दिन भयो, अझै पनि 2
ढुङ्गाहरूलाई म्यानेज गर्दा त हुँदैन त हौ।
हजुर हजुर
दिन जति त लाग्छ।
ल ठिकै न।
हजुर। हो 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 हो।
के पो हुन आँट्यो अब?
खै रमाइलो होला जस्तो छ अब हेर्दै जाँदाखेरि। अब हिजोसम्म यहाँ त कुकुर फ्याँक्ने, बिरालो मरेको फ्याँक्ने, गनाउने त्यस्तो खालको ढुङ्गा सुङ्गा यस्तो लेखन केही थिएन, कोही थिएन।
यो हिजो कस्तो थियो अरे दाजु
जन्मिने रहेछ मान्छे, एक दिन जन्मिँदो रहेछ नि त्यो ठाउँलाई पनि बनाउनु भयो।
है?
हजुर, न पहिला सुनघारी थियो, फ्याँक्थ्यो, ल्याएर बजारबाट सुँगुर ल्याएर उता फ्याँकिदिन्थ्यो। हाम्रो तल हाम्रो दिपकको जेसिबी ल्याएर पुरियो, ठुलो ठुलो सुँगुर यहाँनिर फ्याँकिदिएको थियो।
सुँगुर
म ढुङ्गा बोक्थेँ डोकोमा त घरको यसो सुँगुर खोरको लागि ल्याएर सुँगुर फ्याँक्दैछ नि, त्यहाँ जानकारी दिएपछि अनि सुँगुर फेरि जेसिबी ल्याएर पुग्यो, फोहोर मैला फ्याँक्थ्यो
हजुर,
भनेपछि पहिला मैला सिनोहरू
यहाँनिर जम्मै।
डम्पिङ साइट यो
यहाँनिरबाट ल्याएर चाहिँ ट्र्याक्टरबाट ल्याएर हाइड्रोलिक उठाइदिएर ब्याग गरेर फ्याँकिदिन्थ्यो त्यतातिर। अनि ट्र्याक्टरले यहाँनिर फोहोर मैला पनि थुप्रै फ्याँक्थ्यो। अहिले बनाइ भयो, अब चाहिँ न यो कम्पाउन्ड गरियो झन् राम्रो भयो, मलाई शुद्ध पनि राम्रो भयो अहिले।
है।
उता कुनै त चोर डाइरेक्ट आउनु पाएन
तपाईँको चाहिँ कहाँ, यहीँ हो घर?
दिउँसै चोरी हुन्थ्यो है यहाँ त जङ्गलले गर्दा।
न दिउँसो जङ्गल सबै जङ्गल थियो, यस्तो सफा सुग्घर केही थिएन, पुरा
हजुर,
यो के यो खोरिया हो यो?
जङ्गल थियो,
खैर खैर दाजु, अनि तपाईँको गाउँमा जुन अब यो ढुङ्गा सुरुमा यो बनाउँदाखेरि चाहिँ अध्यक्षज्यूले यसो लडाउँदै गर्दा छक्क लाग्थ्यो होइन, के बनाएको होला भन्ने लाग्थ्यो है?
खैर खैर हो यो। किन भयो यत्रो ढुङ्गा ल्यायो, के को लागि ल्यायो, मैले सम्झेँ।
हजुर
केटाकेटीले गोटी त सानो खेल्थ्यो होला है।
अब यो लेख्छ भनेर मलाई थाहा भयो।
हजुर, अहिले चाहिँ
अहिले चाहिँ मलाई जहाँसम्म लाग्यो यसलाई अहिले चाहिँ मलाई यसो हेर्दै जाँदाखेरि अलिक राम्रो लाग्दै गयो।
बाङ्गो टिङ्गो ढुङ्गा पनि यति राम्रो पो हुँदो रहेछ नि दाइ
चिल्लो न चाप्लो बनाइसक्नुभयो उहाँले, चिल्लो
है।
यो त पहिले त गाँडै थियो नि त,
बनाएर पनि अब लेखिसक्नुभयो, यस्तो फप्लेटै निकाल्नुभयो।
ऊ यहाँ न यत्रो फलमेटो गयो
अब यसलाई छिनाले हानेर के के गरेर उहाँले मेहनत गरेर चिल्लो बनाइसक्नुभयो ढुङ्गालाई पनि।
यो फप्लाटो मात्र होइन, यसलाई सबै वाक बनाएर धुलोहरू पनि गएको छ यसको।
र पनि अब राष्ट्रिय गान चाहिँ लेखिसक्नु भएको छ, अझै ठुलोमा चाहिँ हुँदैछ, अब मसिनाको बाँकी छ।
दाजु, यो सबै ढुङ्गा यस्तो बन्दा कति राम्रो होला है अब
यो सबै भन्दाखेरि त धेरै राम्रो हुन्छ यो। अब सबै यो अब कालोलाई सेतो बनाउँदा रातो बनाउँदा झनै राम्रो होइन। अब अहिले यो खोलामा बगेको हुनाले ऊ कालो भइरहेछ
है। दाजु, यो खोलामा जताततै लडिरहेको ढुङ्गाको महत्त्व यति राम्रो रहेछ, बनाउँदा हुँदो पो रहेछ त नि,
भनेपछि अब यो पहिला चाहिँ अब यसलाई चाहिँ यो ढुङ्गा नाथे भनेर गन्दैन थियो, तर ढुङ्गालाई पनि सदुपयोग गर्दाखेरि राम्रो हुँदो रहेछ, छक्कै परिँदो रहेछ।
छक्कै पर्यो
यो ढुङ्गालाई नभए गन्दैन थियो, अहिले ढुङ्गा गन्तीमा आयो।
है।
महत्त्वपूर्ण ढुङ्गा चाहिँ भनेको एकदमै सहनशीलता शिला चाहिँ रहेछ।
है।
यो अब हामी मरेर गए पनि यो चाहिँ हाम्रो जिन्दगीभरि नै रहनेछ, पुस्तौँ रहनेछ। किनभने ढुङ्गा यस्तो हुन्छ र माटो भएर ढुङ्गा, ढुङ्गा भएर माटो भएर बाँच्नुपर्छ भनेर भन्छ बुढाहरूले।
ढुङ्गा पनि यस्तो हुँदो रहेछ। हजुर
अब ढुङ्गा, अब त्यो ढुङ्गा चाहिँ अड्किनु लागि माटो चाहिन्छ, माटो छैन भने ढुङ्गा लडिझर्छ।
हजुर, अह
र त्यो चाहिँ भनेको माटोलाई ढुङ्गा, ढुङ्गालाई माटो चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आज हिजो डरमर्दो बनमारा घारी सिनो फ्याल्ने ठाउँ आज यति राम्रो पार्क बन्दैछ।
बनमारा किन भएन, आज यहाँ पार्क बन्यो, अब यसलाई अब रङसङ गरेर अब यहाँ गार्डनहरू बनाएपछि झनै राम्रो, अब आउने
पर्यटकहरू आउनु पर्यो।
यो यस्तो सोच चाहिँ कसले बनायो यस्तो?
पर्यटकहरूलाई पनि राम्रो हेर्नै। अब यो सोच बनाउने चाहिँ अब को हुनुहुन्छ भन्दाखेरि अब हाम्रो धनबहादुर भाइ नै हो, अध्यक्ष नै हो कि अब खास निर्णय के
अध्यक्ष, पहिलाको अध्यक्षले यस्तो सोच्नु भएन नि यो ठाउँ।
केही सोच्ने, खालि खल्तीमा मात्र सोच्यो।
रियलमा चाहिँ खल्तीमा मात्र सोच्यो, तर यस्तो लेख्छु म, यस्तो इतिहास लेख्छु भनेर जन्मेको थिएन त।
अहिलेको अध्यक्ष चाहिँ
अहिलेको अध्यक्ष चाहिँ पक्का चाहिँ भन्नुपर्दा चाहिँ एकदमै जन्मेरै निक्लेको रहेछ।
तपाईँले यो हिजो सफा गर्नुभयो, अध्यक्षज्यू पनि पुरा खट्नुभयो
हिजो गरियो, फुल खट्नुभयो पुरै नै। यो सबै उखाले, सबै हात घोचेर कच्चाले काट्यो, कोही कोही कङ्कुसेले तानियो, हिजो सफा गरियो।
है। अध्यक्ष चाहिँ रमिता हेर्ने खालका हुनुहुन्न,
एकदम ओजन गडाङ कि गडाङ गडाम गुडमा पनि।
तर रिसायो भने त साह्रै रिसाउनुहुन्छ नि
अनि रिसाउँदा रिसाउनुहुन्छ, तर पनि अब त काम बिग्रेपछि त रिसाउँदा जो पनि रिसाउँछ।
यसको नि तपाईँको के हुन्छ
है।
अनि यहीँ नै खानेकुराहरू ल्याउनु भएको थियो, यसो चिया सिया सबै
भनेदेखि
हजुर
त्यहाँ पसलबाट चिया सिया खाइयो, ती रुखै फेदमा बसेर सबैजना वरिपरि।
यति बेला मात्र पनि आधै हुँदैन क्या यो आधै गइरहेको छैन, यो
हजुर
अनि चिया सिया खाएर त्यहाँदेखि बिदा लियौँ हामीले।
आधै गइरहेको छैन नि त, गाह्रो हुन्छ क्या हामीहरू।
हजुर।
अनि
जस यो पटक चाहिँ तपाईँहरूले चाहिँ 4 नम्बर वडावासीले
अझै तपाईँले भने जस्तो भएको छैन।
कडा अध्यक्ष पाउनुभएछ।
एकदमै कडा खतरा
खतरा। बिहान शनिबार शनिबार बढार्नु पनि कुचो लिएर हिँडिहाल्नु हुँदो रहेछ।
जस्तो अब तलबाट आएको देखेपछि म परबाट कि झाडु कि हँसिया बोकेर आउनु परिहाल्छ होइन।
किन
अब किन भन्दाखेरि बाटो सब सफा गर्ने होइन। अब यहाँदेखि रनिङ यसरी कुदाउँछ, रनिङ
कुदाउँछ है?
भनेपछि अध्यक्ष निस्किने बित्तिकै तपाईँहरू रेडी।
तलबाट अनि आउँछ लामे ताँत आएपछि त झाडु सबै निकालेर लिनु परिहाल्छ। अब पर आफ्नो कामै छ भनेर पनि माया मार्नु पऱ्यो एकछिन।
है, नत्र किन आएन भनिहाल्छ।
अब सबै मरेन भनिहाल्छ, कम्प्लेन आइहाल्छ, उसले त अब टाउको गरिसकेको हुन्छ। अनि र त्यो कम्प्लेन आउनुभन्दा त बरु अगाडि नै बरु सतर्क देखाउनु पऱ्यो।
अनि दाजु यहाँ माथि उकालो पत्राङबारी उकालो जाने पदमार्ग नि बनाउनु भयो नि
यो बाटो पनि उहाँले नै गर्नुभयो।
है?
यहाँबाट डोकोबाट ढुङ्गा बोकेर माथि टुप्पामै निकालिदिएको छ, टुप्पामै सिँढी निकालिदिएको।
टुप्पोमा पुग्नुहुन्थ्यो है यहाँ? हजुर।
अनि यो सिँढीलाई पनि राम्रो अहिले बुढापाकाहरूलाई हिँड्नु पनि सजिलो भयो, चिप्लिँदैन बर्खामा।
त्यो ठाउँ कस्तो थियो दाजु?
त्यो
लामे चौरी निक्लिने भयो
लामे चौरी निक्लिने, तर त्यो जङ्गलको गर्दा बाटो बुढी मान्छेहरू भारी बोकेर हिँड्नु पनि हामीलाई महिला शुद्धै नै अप्ठ्यारो हुन्थ्यो। तर अहिले त खतरा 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 मुसाएको झर्नु पनि सजिलो छैन, साह्रै सजिलो।
ए है।
डिकोरे मुसा
जस आज दाजुले साह्रो हँसाउनु भयो।
सर सर अस्ति म घाँस काट्नु गएको थिएँ, झर्नु साह्रै सजिलो भयो।
हजुर साह्रो।
अनि सधैँ त सखुवाको पत्ता झर्थ्यो, अनि त्यो चिप्लिन्थ्यो त्यसमा त।
अब त छैन।
अनि त्यो अब चिप्लिने भनेको त सखुवा सुकेकोमा त सल्लाहमा झन् साह्रो चिप्लिन्छ।
हजुर
म माथि डाँडा बजारमा झन् चिप्लेर झर्छु भिरमुनि।
हजुर।
सल्लाह भनेको मैले चिप्लिन्छ भनेर थाहा थिएन।
ए
त्यो पनि मलामी जाँदाखेरि हाम्रो यो पर भाउजू हुनुहुन्छ, उहाँको मम्मी खस्दाखेरि गएको थिएँ राजारानी।
हजुर हजुर। जस दाजु अहिलेको धनबहादुर राईको रिस पनि कडा, काम पनि कडा हो।
कडा कडा हिजो अब सबैलाई नै गाली गर्यो, एकदम फुर्ती गर के हो भनेर भन्नुभयो, एकदम फुर्ती काम गर के हो पार भन्नुभयो।
के भन्नुभयो? ए पहिलाको अध्यक्ष चाहिँ यस्तो हुनुहुन्थ्यो भने यसरी श्रमदान गराउनु भयो कहिले?
कहिले कहिले पनि देखिएन, एउटा बाटो घाटो केही देखिएन,
वडा कार्यालय त जङ्गलभित्र थियो, कहिले सफा गरेन?
जङ्गलभित्र थियो। अब हिजो अस्तिको दिन होला त्यो बोट, त्यो ठुलो बोट हामी 5-6 जना भएर तान्यौँ, 8-9 जना तान्यौँ भनौँ, त्यो गरौँ न गरौँ।
माथि चढाउनु भयो तपाईँले, तानियो, म पनि थिएँ। हजुर हजुर
अनि तपाईँ पनि हुनुहुन्थ्यो। अब त्यो शुद्ध त्यो म हिजो चढायो, त्यसले तल हेर्दा त्यसले पनि एकदम राम्रो देखिरहेको छ त्यो बोटलाई।
है दाजु। अनि तपाईँले त्यतिखेर त 4 नम्बर वडाको हर्क साम्पाङ धनबहादुर राई भन्नुभयो नि, हो?
हजुर होइन
कडा हो होइन?
कडा हो। अब अर्कासँग उहाँले चाहिँ अब पानी लिएर गयो होइन, पानी लगेर कता कुदायो कुदायो, हामीलाई त सुक्खा बनाइहाल्यो, सुक्खा बनायो हामीलाई चाहिँ।
यतातिर होइन?
अनि त्यसै गरी अब धनबहादुर भाइले चाहिँ अब ल्यायो, खट्दैछ, खटिरहेको छ।
ले फेरि ल्यायो
मलाई चाहिँ उहाँ धनबहादुर भाइ अब ले चाहिँ गरेको कामहरू चाहिँ मलाई एकदमै राम्रो छ, म खुसी छु।
है। योभन्दा पहिलाको मानबहादुर राई चाहिँ
मानबहादुर भाइ चाहिँ म उहाँलाई चिन्नु सकिनँ त भन्नु।
माथि श्री गाउँको अध्यक्ष, पहिलाको अध्यक्ष।
ए पहिलाको यो 4 नम्बरको उहाँले पनि खोइ यतातिर त्यति साह्रो यस्तो गरे जस्तो देखिनँ, यति यो एरियामा चाहिँ उहाँको एरियातिर चाहिँ गर्नुभयो होला।
हजुर, उहाँ चाहिँ जे होस् तपाईँको गाउँ चाहिँ अब चाहिँ 4 नम्बर वडा चाहिँ मान्छे घुम्न आउने भयो।
अब 4 नम्बरमा चाहिँ जस्तो अब धनबहादुर राईले चाहिँ देखाइदियो, अलिकति राम्रै मलाई लाग्यो।
हजुर
जस्तो उहाँको अब उहाँको दाइले चाहिँ देखाउनु भएन त्यस्तो आफ्नो प्रक्रियाको आफ्नो तरिकाको चाहिँ केही काम पनि देखाउनु भएन।
है।
प्रदीप कुमार
दाजु कतिको खुसी हुनुहुन्छ?
यसमा चाहिँ म एकदम खुसी छु, साँच्चै नै हो, हृदयबाट नै खुसी हो।
साँच्चै हो? होइन होला दाजु? साँच।
अब यहाँनिर त अब पुरा यो अब चिल्लो चाप्लो बाटो साटो भएपछि त म यहाँ अनि अब हो त्यो लगाइदिएको छ।
अब फेरि राति त हेलोजिन लाइट लगाइदिएर हेर्नु त दाइ, झिलिमिली
अब मलाई चाहिँ के भयो भन्दाखेरि यसले केही आएको मैले देख्नु
टाँसेको होइन, अलिक खोलेको बल्ल रहेछ। कुमारलाई
ए घरबाट
पाएँ क्या, परैबाट यस्तो
ए कुमार यो
भूत
हेर्दाखेरि
टाँसेको हुँदैन नि।
पनि देखिँदो होला पो दाजु,
देखिन पाएँ मैले। लगाइदियो झन् मलाई राम्रो भयो, झन् खुसी भएँ म।
झिलिमिली
त्यसले झन् झिली मेलाभन्दा झिलिमिली है, त्यो रमाइलो छ मलाई चाहिँ।
है
यो बत्तीले चाहिँ मलाई एकदमै गुड गरेको छ है। फेरि जे
है
बत्तीले धेरै राम्रो गर्यो।
पनि आएको देख्छु म, अब ट्याक्कै देख्छु, परबाट यस्तो हेरेपछि फ्याक्कै देख्छु।
ट्याक्कै घरबाट। अहो
त्यहाँदेखि अब
तार जाली पनि लागेको छ होइन, तार जाली पनि लाग्यो।
लागिरहेको छ, दिउँसै जस्तो देखिन्छ यसले गर्दा।
दिउँसो जस्तो देखिन्छ। जस दाजुसँग एकदम रमाइलो गफ भयो। दाइको शुभ नाम भन्नुहोस् त।
अनि मेरो ध्रुव
हामीलाई चाहिँ तपाईँको
ध्रुव राई चामलिङ, यता पनि चामलिङ।
ध्रुव चामलिङ,
हामीले तयार गर्नु
देपाछा।
ल ल है त, धन्यवाद तपाईँ।
म लफेङ।
आज यो तयार गर्ने
यति राम्रो एउटा पार्क निर्माण हुँदैछ होइन, अब
हजुर, अब
के अरे आज त
जे होस् खुसीको कुरो हो भनौँ न होइन।
मलाई चाहिँ एकदमै खुसी छ,
हुँदैन भोलि चाहिँ तयार गर्छ।
अब
म चाहिँ एकदम गर्वबाटै नै खुसी छु।
पछि के
हो
अब यहाँनिर चाहिँ अब यति राम्रो अब गार्डनहरू म पनि फुल रोप्नु लागि म पनि खन्नु सघाउँछु।
अरे बाजाकोबाट चाहिँ
यो गैँती
हो
ओपनिङमा चाहिँ यो गाएर हेरेर गाएर चाहिँ ओपनिङ गर्छ क्या सबैले।
ल्याएर खनेर यसलाई कसरी चिल्लो बनाउने, अब चाइनिज दुबो ल्याएर रोप्ने हो कि अब हरियो परियो सट्टै फुल दुईपट्टि रोपेर अनि यसलाई चाहिँ ढलाइ गर्नु बाँकी छ राम्रो। अनि यो गाङ्डा गुङ्डोमा त अलिकति अप्ठ्यारो हुन्छ हिँड्नु, अनि यसलाई पनि ढलाइ गरेपछि चाहिँ अलिकति अब यो बिचबिचको भागमा चाहिँ सबै खनेर यो जुन जति हाम्रो बाँझो जति गैँतीले खनेर यसलाई चाहिँ एकदमै ढुङ्गा माटो
हिँड्ने बाटो
रोशनजीसँग र दाइसँग थाहा होला।
भुवा केलाएर चाहिँ यसलाई फुलबारी बनाएपछि चाहिँ अझै झन् राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
श्रमदान गर्नु पर्यो
भोलिको दिनमा पक्कै हुनेछ होइन।
तर मैले चाहिँ भनेको छु, म पनि भर्सक चाहिँ म खन्नु सहयोग गर्छु।
ध्रुव कुमार राई हो मेरो।
एक झर पानी आउने बित्तिकै चाहिँ कमुलो हुन्छ, कमुलो हुँदा म पनि गैँती ल्याएर म पनि सहयोग गर्छु।
यो पार्कै खोटाङ गाउँ अहिले दुब्लु गाउँपालिका
धन्यवाद दाइलाई।
हस्,
एकदम।
ए दाजु, यहाँनिर होइन पार्कहरू राम्रो भइसकेपछि त बाहिरको पर्यटकहरू पनि आउनुहुन्छ होइन, अनि यहाँ दोकानहरू पसलहरू पनि चल्छ नि त होइन, अनि त्यसपछि रोजगार पनि हुन्छ है।
हजुर। बाहिरको मान्छे आउँछ। हजुर हजुर। अनि मैले अस्ति हाम्रो ध्रुव दाइ, म पनि ध्रुवै हो, उनको नाम ध्रुवै हुँदो रहेछ।
ए हजुर
अनि र मैले उहाँसँग यसो गफ गर्दै बसेँ यो ढुङ्गा चिल्लो बनाउँदाखेरि,
दाइ, यो राष्ट्रिय गान ढुङ्गामा सायद तपाईँ हामीले पहिलो कुद्यौँ
हजुर,
त्यतिखेर उहाँको छोरा पनि हुनुहुन्थ्यो,
होइन दाइ?
ए हजुर
दाबी हाम्रो
अनि तिनजना थियो, गफ गर्दै बस्यौँ।
दाबी छ। अब कसैले गरेको छ भनेदेखि हाम्रो दोस्रो हुन्छ।
अनि त्यहाँदेखि अब दाइ म यहाँ चाहिँ अब एउटा पसल खोल्नु पऱ्यो,
हजुर, होइन दाबी गर्नु पर्यो।
हजुर,
अब चल्ला नि नास्ता पसलहरू होइन।
अँ हो हो हो
सुरु यहाँ भइसकेपछि मैले पनि त्यो योजना बनाउँदैछु अगाडिपट्टि त्यहीँ नै, त्यो हाम्रो स्कुटी भएको नि कि।
हो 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 हो
है।
अनि त्यहाँनिर
हो हो उहाँ यो घर हो यो?
यो नेचुरल ढुङ्गामा चाहिँ यो हाम्रो पहिलो
त्यो मेरो मैले बेचेको त्यो
ए
होला।
मेरो घर चाहिँ पारी छ, घर चाहिँ यहाँ चाहिँ मेरो
ए ए
ध्रुव दाई
गोठहरू मात्र छ,
ए हजुर हजुर,
श्रमदानमा हुनुहुन्छ यतिखेर।
यसो गोठहरू छ, यसो बाख्रा कुखुरा
हो
धरान पछिल्लो समय
सुँगुरहरू छ।
हो हो हो
श्रमदानमय भएको छ, कलाको श्रमदान दाजु।
अनि यहाँ घर बनाउन अब छोराहरूले बनाउला अब
कतिको तपाईँलाई सन्तुष्ट
अँ हजुर।
बिस्तारै बिस्तारै।
लागेको छ दाजु?
रोशन भन्ने हिजो अस्ति दिन त आएको थियो यहीँ नै
यो त तपाईँको धेरै सन्तुष्टि छ नि।
ए अब दोकान राख्ने योजना बनाउनु भयो?
म आफ्नै गाउँ ठाउँ आफ्नै नगर होइन, अब सबैजना साथीभाइहरूले गरेको ठाउँमा गरौँ है भनेको ठाउँमा अब मैले हातमा हात
मैले भर्छ। यहाँ चाहिँ राम्रो यो सबै पेन्टिङ सेन्टिङ यो सबै यो बाटोहरूलाई सबै ढलान गरिसकेपछि म पनि सानो एउटा टहरो यसो चिया पसल चाहिँ खोलौँ कि भन्ने मेरो पनि
ए राम्रो हुन्छ।
मिलाएको चाहिँ हो।
विचार गर्दैछु हजुर।
हजुर।
अनि हिजो अस्ति हाम्रो ध्रुव दाईसँग मैले सल्लाह गरेँ,
साथीहरूलाई केही हुन्छ भनेदेखि आखिर गरौँ न
ए
उहाँ पनि ध्रुव दाई नै छ, म पनि ध्रुव,
त, हुन्छ भनेदेखि बन्छ
ए
अनि मिता मिता परिएछ।
भनेदेखि बनाऊ
हो हो हो
अनि मैले पनि त्यही योजना चाहिँ गर्दैछु।
भन्ने यो
अब सोच्दै जाँदाखेरि विचार गर्दै जाँदाखेरि अब बनाउनु त सकिला, मान्छेले पहिला गर्छु भनेर हुँदैन, पहिला अब
हो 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 हो
तर यो जोडिएर गरेपछि मलाई
त्यसलाई पनि अब विवेक कुराहरू पुऱ्याउनु पर्छ।
हो
खुसी पनि भयो क्या।
अनि अब टहरो बनाउनु पऱ्यो, बस्ने ठाउँ बनाउनु पऱ्यो,
गुन्द्रे लाग्यो नि,
ढुङ्गा लाग्यो, यो
हो
अनि त्यो समय लाग्छ।
ढुङ्गा लेखिने कि नलेखिने
अब यहाँ सबै रेडी भइसकेपछि म पनि
हो
गर्छु त भनियो।
योजना चाहिँ त्यही गर्दैछु मैले।
गर्छु भनेर अब भनेको
हजुर, हुन्छ, धन्यवाद हजुरलाई।
हस्।
हस् हस्। पक्कै पनि दर्शकवृन्द, उहाँ ध्रुव
फरक हुनेछ दाजु।
धेरै फरक हुन्छ नि।
चामलिङ दाजुले भने जस्तै यो एरियामा चाहिँ यो ढुङ्गाको पार्कहरू निर्माण भयो भने पक्कै पनि यो एरिया चाहिँ एकदमै बहुमूल्य एरिया हुन्छ।
त्यो सिरा भन्दा अहिलेको उमार लेख्दाखेरि चाहिँ तपाईँको निकाल्नुलाई सजिलो हुन्छ अरे, यसमा धेरै अप्ठ्यारो हुन्छ।
यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो नि लाग्नेछ।
यो पड्केर जानु सक्छ, कतै पक्का जानु सक्छ।
यो ठाउँमा पनि अहिले हेर्नुहोला यस्तो स्थितिमा छ होइन, यो एकदमै यहाँ सरसफाइ पनि गरिएको छ र यो अब केही समयमा नै यो एरिया हेर्नुहोला एकदमै रमाइलो देखिनेछ।
अर्को कुरो चाहिँ तपाईँको स्थिर राखिसकेपछि त्यसमा चाहिँ सबै हुन्छ भने यसमा त अलिक गाह्रै हुन्छ क्या हाम्रो।
चारैतिर यो ढुङ्गाहरूमा चाहिँ विभिन्न प्रकारको मूर्तिहरू होइन, आकृतिहरू कुदिएको हुनेछ र बहुमूल्य नै हुनेछ यो एरियामा। तपाईँहरू पनि हेर्न आउनुहोला भन्न चाहन्छौँ। यो वडा नम्बर 4 खैरेनी मा पर्दछ र यहाँ चाहिँ ढुङ्गाबाट पनि विभिन्न आकृतिहरू निर्माण भएको देख्न पाउनुहुनेछ। एकदमै रमणीय दृश्यहरू देख्न पाउनुहुनेछ।